हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो यो च्यानलमा। आज चाहिँ असारको 17 गते खेतमा चाहिँ आज ठ्याक्क हिलोमा धान रोप्दै आज छिमेकीहरू खेतालाहरू भनौँ न, म चाहिँ घरमा आज चाहिँ भान्सेरी है यहाँ ट्याक्कै बसाल्न सुरु गरेको। अब मासु ल्याउने हो, दाल र भात चाहिँ अब बसालिदिन्छु। मासु चाहिँ ट्याक्क उतापट्टि छिमेकी दिदी गएर ट्याक्क पकाइदिने हो। दिदी हुनुहुन्न आज, यहाँ आगोमा झ्याप्प पकाइदिने हो। यहाँ दाल र खाना चाहिँ अब ट्याक्क बसालिहाल्छु म। र खाना बसालेको थिएँ, सिटी आइसक्यो जस्तो छ। यता खाना पाकिसक्यो, यता छ दाल, अब यसलाई पलाउन बाँकी छ। अब यहाँ पनि खाना दुईवटा भाँडामा, अनि उता दिदी घरमा चाहिँ म ठ्याक्क लाएर बसालेछु है। घरमा चाहिँ खाना र दाल पाक्दैछ भने यहाँ चाहिँ म ठ्याक्क खेतालोको लागि ब्रोइलरको मासु झिक्न आएको है। दिदीको किचनमा ट्याक्क लाएर दिदी नभएको मौका पारेर यी दाउरा साउरा फटाङफुटुङ गरेर आज खेतालोलाई मिठो खुवाइदिने हो। म सबले मिठो खुवायो भनोस्। तर मलाई चाहिँ पसिनै पसिना भयो कि, तर गाह्रो छ मलाई। ल यहाँ चाहिँ ट्याक्क अलिकति नुन हाल्नु पऱ्यो नि त गाइज है, कति हाल्ने हो, फेरि बढी भयो भने झ्याउ हुन्छ है, फेरि अहिले फेरि नुनै नुन हालेर ल्याएछ भन्छ नि फेरि। टक्क लाएर मटर प्याज चरक्क टक्क लाएर फेरि त्यो 2 4 5वटा टमाटर चिरेर राखेको छु मैले। टक्क लाएर भन्नको सजिलो छ त है, तर पकाउनु त गाह्रो छ नि। ठ्याक्क म चाहिँ आज भान्सेरी परेको नि त खेतमा, आज 7जना खेतालाहरू। ट्याक्क घर चाहिँ उता मेरो ट्याक्कै हिजो धर्मसरको छाता ओढेर आएको थिएँ, छाता पुऱ्याउन पनि पाएको छैन। अनि म चाहिँ यता ट्याक्क पकाउँदै आज दिदी हुनुहुन्न कि घर, त्यही भएर ट्याक्क दिदी घरमा आएर दिदीको भान्सा कोठामा ट्याक्क आएर चाहिँ म दिदीकै आगोमा ट्याक्क दाउरा साउरा बालेर यता पाक्दैछ नि त यता। ल साथीहरू के हुँदैछ हेरिहालौँ। अहिले फेरि डढ्यो भने झ्याउ हुन्छ फेरि। बल्ल बल्ल आज एक दिन खाना बनाउनु लाग्यो नि, तरकारी बनाउनु लाग्यो नि, डढाइरहेछ भन्यो भने त फेरि मलाई झ्याउ हुन्छ नि त होइन। गलिसक्यो नि त टमाटर प्याजहरू। यी सम्हाल मलाई दिलैमा राख। के पाक्यो नि त है। यति भइसकेपछि अब के हाल्ने, मसला। कता हो मसला, है मसला हो वे मसला। तर यो टल्केर सेतो देखिएको है साथीहरू, फेरि यहाँ फेरि खतरा एकदम बेसार सेसार सबै पुगेको छ, सबै पुगेको छ। तर यो चाहिँ केले त भन्दाखेरि चाहिँ टल्किएको भएर चाहिँ यस्तो देखेको हो। ठ्याक्कै यसरी पकाएर लगेपछि त म फेरि खेतमा काम गर्न नगरे नि नगए पनि मिठो पकाएर लाने हो नि त। फेरि घरमा फेरि ए काम गर्न आएन खान्छु छोरो भनिरहेको हुनसक्छ खेतमा होइन। यदि मिठो पकाएर लगेपछि त अब केही नभन्नु नि त। ट्याक्कै लगाएर यी हेर्नुहोस् पाक्दैछ, हेरिहालौँ न त फेरि लास्ट चोटै ट्याक्क लाएर। आमामामामा मिठो पाकेछ नि त गाइज, दामी भयो नि त पाकेको। अब चाहिँ पाक्यो नि त, यी अब पाक्यो है, ट्याक्क ठिक राखेको हो। पाकेको है सबै। ट्याक्क लाएर मैले यहाँ चाहिँ दाल चाहिँ हालिसकेँ। ढक्क लगाएर अब यहाँ मासु क्यान्टिनमा हाल्ने हो नि त है गाइज। ल नत्र भए सड्याक्का ल ट्याक्क खाना आइसकेको है सबै। ट्याक्क लाएर खाना चाहिँ दुई कुकर छ, यसलाई चाहिँ ट्याक्क लाएर आमामा कति गरौँ हो, टुवाङ ढोक्सीमा हो नि त। मेरो घरको टुप्पोबाट देखिने हिले बजारको दृश्य है यो। यता झप्प लाएर म चाहिँ किन आएको त माथि कौसीमा भन्दाखेरि पारी बाटो म चाहिँ यहाँ खुर्सानी टिप्न आएको है। मेरो घरको छतमा खुर्सानी टनाटन छ, हरियो भएर, तर हरियो त हरियोमा नदेखिँदो रहेछ नि त। जाने है, हो त्यो रोकेर जाने हो। म चाहिँ टिप्न सुरु गरौँ होइन, अब धेरै त टिप्नु भएन आज खेतालोलाई पुग्ने गरी। तर यस्तो हरियो चाहिँ देखिएन नि त है, हरियोमै भएको भएर यो कौसीको यो खुर्सानी बारी। खिल्लो भेग पानी परिरहेको छ, दुबारको भेग, हिलेभन्दा कुनाको भेगहरू केही भाग खाली छ भने यता त अघि देखाइसकेँ मैले, अघि देखाइसकेँ नि त यताको त है। ल गाइस हेर्नु है साथीहरू, म हिँडेको नि त है, पानी परेको नि त, म छाता नि ओढ्नुपर्छ कि, ट्याक्क छाता ओढेर छोरो अब हिँडियो। ट्याक्क म चाहिँ बाटोमा निक्लिसकेको है। ल गयो अब रोपाइ छ ल है, ट्याक्क अब चाहिँ म हिँडेको सोल्टी। ल आउनुहोस्, बजारको बिचबिचै हिँडिदिने हो नि त, बाटो यही हो। यता हाम्रो हरि सरको पसल आज सुरु हो बाथे, सकिन्छ बाथे हसो। ल अब गइयो आमा पारी। ट्याक्क अब साँगो तर्ने हो नि त म, यसरी हिलेको साँगु ठ्याक्क यसरी हो नि त, अब साँगो तर्ने हो नि त। सर दोर्दी खोला बढेको हो। ल अब सिँढी चढेको नि त म, खोला सकिएर गाह्रो छ मलाई। ल यो चाहिँ सिमी ताँजीबाट आउने बाटो। ल यता चाहिँ भन्दा हिँड्यो म अब। ल ट्याक्क म चाहिँ अब हिले पारी आइपुगेको नि त, पारीको हिले बजार। म चाहिँ पारी ल हिले बजार स्टेडियम। ल बाटो यही हो। गाह्रो छ नि त गाह्रो, म त आधा बाटोमा आइपुगेको नि त, यी ट्याक्क क्यान्टिन बोकेर है। पानी आउने बाटो यतापट्टि खुर्मुडे खोला है, यो खोला तर्नुपर्छ नि त। झप्प लाएर पानीमा म छ्यामल्याङ नि त। अब आइपुग्न लाग्यो, भेटेको है। गाह्रो छ उकालो चढ्न मलाई ढोडेनीमा। ओ हिरो पो रहेछ त। आइसा यो हो नि त प्रोजेक्ट गेट साथीहरू, यो प्रोजेक्ट गेट। हजुर हजुर, तर म चाहिँ यहाँबाट माथि है, मेरो खेत चाहिँ। ल ट्याक्क यहाँ प्रोजेक्टको गेट, म यहाँबाट मोडियो। मलाई बोलाउँदैछ मेरो स्टुडेन्ट्सहरूले।
हेलो, मेरो सब्सक्राइबरहरू हो नि त, जे भयो नि। म यही माथि हो। ठक्क लाएर मेरो चाहिँ बारी यहाँ हो नि त। पहिला हामी खिन्चोकबाट नझर्दै आजभन्दा 30 वर्ष अगाडि नै बाबा र आमाले किनिराख्नु भएको खेत हो कि यो। यो माथि पुग्न लाग्यो। ल पुगेको है। उताबाट पनि छ बाटो, तर म त सर्टकट बाटो यहाँबाट चढिदिएको। ल अब बाटो नि हुनु पऱ्यो नि। आमा त्यहाँ, म कहाँबाट जानु त अब? बाटो कता हो आमा? बाटो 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 तलबाट छोटो बाटो खोज्दै आएको साथीहरू, पर्यो मलाई आपत। ल आइपुगेको म ढोडेनीको चर्चमा। त्यो चर्चसँगै जोडेर रहेको खेत हाम्रो। ढ्याक्क लगाएरै यो बारी खेत रोप्दैछ उताको उताबाट। पसिनै पसिना भएछ हौ। म चाहिँ आइपुगेको, तर एकदम पसिनै पसिना चाहिँ भएछ है। यता हो नि त, यो हो नि त मेरो बारी। बारी चाहिँ यो हो। यहाँबाट देखिने तल प्रोजेक्टको बाटोहरू झप्प लगाएर म ट्याक्क जानु पऱ्यो नि त होइन। अब कहाँ जाने म भन्दा बारीमा झप्प लाएर छ नि त यता रोपाइ सुरु। ल यो बारी है मेरो। गाह्रो छ नि हजुर, गाह्रो छ खेतमा काम गर्नलाई। ल ठिटाहरूले काम गरिराखेको रहेछ, जे होस्। आमामामामा वेट्स, म त सर्लकै गरेँ नि त। ओइ ओइ ओइ, ल यता हो मेरो बारी। यता केरा पनि छ, केरा गाछ पनि। यहाँबाट देखिने तलको दृश्य चाहिँ हाइड्रो पावर हो। लगभग यहाँबाट 5 मिनट चाहिँ लाग्छ हिँडेर, 5 मिनट अलि नलाग्ला। सक्यो कि क्या हो? सकिसकेछ त ऊ। आमा खेतालाहरू त लास्ट अल्छिसके। यहाँतिर चाहिँ फेरि मेरो बानी चाहिँ के छ भने साथीहरू, फेरि चाँडो आयो भने काम गर्नुपर्छ नि त। त्यही भएर म चाहिँ बरु अरू भोक लागिरहोस्, म चाहिँ ढिलो आउने हो कि है। यता भाउजूहरू हुनुहुन्छ, ए ट्याक्क लाएर यहाँबाट उता देखिने दृश्य चाहिँ हिले बजारको है। फेरि ऊ ट्याक्क लाएर यो चाहिँ हिले बजार हो उताको चाहिँ। ल यता प्रोजेक्ट बारीको त्यो क्रसर भइहाल्यो। अब तपाईँहरूले सुनिहाल्नुभयो कि म किन ढिलो आएको भनेर। म काम गर्नुपर्छ नि त, चाँडो आयो भने। बरु भोक खेतालो भोक लगाएर केही हुन्न। ओ कान्छो दाइ, के छ कान्छो दाइ? आमा कडा काम गर्नुभयो नि त। यो चाहिँ दोर्ती गाउँपालिकाको स्ट्राइकर हो होइन, पुरा कडा कुदाउँदैछ। यता हेर्दैन न। अनि साथीहरू यो चाहिँ फेरि राजन तामाङ चाहिँ फेरि भर्खर अन्डर 17को सिलेक्सन पनि भयो है फेरि। यता केरा घारी साथीहरू चाहियो भने म केरा पनि पठाइदिनु पर्लो। हो भोक लाग्यो रे हाम्रो साथीहरूलाई, भोक लाग्यो रे। यता हेर्दैन नि त हौ साप हाल्दर है, आजको हाल्दर चाहिँ हाम्रो। हेर न हेर, आच्छा त्यसै अन्डर 17 सिलेक्सन हुन्छ त। ल अब नेसनल प्लेयर हुँदैछ यो। यो केरा बगैँचा, यो माथि छ ढोडेनीको गुम्बा, ढोडेनीको माथि समाजघर गुम्बा पनि त्यहीँ छ। अघिको चर्च भइहाल्यो होइन। हिलेबाट देखिने यो ठुलो रुख यही हो, मैले अघि जुम गरेर देखाएको थिएँ तपाईँहरूलाई। टक्क केरा घारी चाहिँ 2-3 ठाउँमा छ, उतापट्टि पनि छ है साथीहरू। यो चाहिँ माथि देखिने दुबर पाखा। ए धन्न भात चाहिँ ल्याएछ अरे, मैले हेर्दा भाउजूहरू के भन्नुभएको छ। आइज कहाँ हुनु, भात पकाउन म पर्फेक्ट मान्छे हो नि, हो एकदम पर्फेक्ट हो। ए खुर्सानी त यहाँ खल्टीमै छ है, एकदम मिठो। ढ्याक्क अब हामी खाना खान जान लाग्यो त।
यो केराबारी यहाँ नि छ नि त, केराबारी दुई तिन ठाउँमा छ है हाम्रो केराबारी।
त्यो त मैले धन्नै केरा चुडायो, यो काँचो केरै खाइदिएको भयो।
ढ्याक्कै यो चाहिँ ढोडेनीको चर्च है, चर्चसँगै जोडेको छ घर।
हो भनेको। मैले तिम्रो आज त बबालै भयो।
चप्पल पर्दैन तर गाह्रो छ नि त। हो हेरे ढोडेनीको पुल त्यो हो, यता चाहिँ दुबार पाखाको त्यो तिलार जाने बाटो झ्याप्प लाएर एक घर एक धाराको प्रचलन सुरु भइसकेको छ यो ढोडेनीमा पनि। ए हुन्छ हुन्छ, वरिष्ठ तरिकाले खाने हो नि त, उता हो नि त बारी ऊ, यहाँ त ट्याक्क छ नि त भोज खाने ठाउँ। ए आलु मस्याएर भने त खोलिसक्नुभयो? हेत्तेरी भाउजू हाँस्नु भयो नि त।
आलु कस्तो रहेछ के गर्नु?
ल पुग्छ ढ्याक्क लाएर
के भात दुईटा कुकरमा?
दुईवटा कुकरमा नपुग्ला भनेर नि त लाउनु यो पुस्ने कुरो। ढ्याक्क यता है मेरो बारी चाहिँ।
होइन, पहिला दिउँ न, ठुलो मान्छे लिनु पहिला, हामी त पछि खाने।
ल दाइ भाउजूको हो नि आज त, फेरि सुरुमा त उदालादुलीको हो नि त सुरुमा खाने त, हो कि नि दाइ? हो हो नि भाउजू आए। ए
दुलादुली यस्तो हुन्छ।
पहिला चाहिँ हिलै हिले दलेर
ठिक छ, झ्याप्प लाएर दुईवटा कुकरमा लिएर आएको साथीहरू डराउनु भयो भाउजू त। टेन्सन नगर्नु, छिमेकी दिदीको घरमा पकाएको मासु छिमेकी भाउजूले पकाउनु भएको, आमा मनगाछी दिदीले पकाएको।
मिठो बनाउँदैन।
ल खानुस् खानुस्। असरको 15 दही चिउरा खाने, साउने 15 खिर, कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर।
मासु चाहिँ मिठो रहेछ है।
है लरीबरी है लरीबरी त्यसले यस्तरी मुछेको आमा।
खुर्सानी त खायो भने त भरे यता पेट पोल्छ पेट।
पानी परेको है यो, ल अब पानी पर्न थाल्यो। उता देखिएको त्यो उता गाउँको बस्ने गाउँ दुबार। ल पानी त खतरा आयो त हौ, कस्तो पानी पऱ्यो त हौ, कडा पऱ्यो त हौ पानी त।
दबाई नै हो, दबाई दाल
आमालाई भन्ने कुरा छ
छैन होला।
साथीहरू, गाह्रो भयो नि त, पानी पऱ्यो नि त, पानी पुरा पानी पऱ्यो नि त। म त ट्याक्क हिँडेको अब फर्केको घरतिर। यो है फर्कियो म फर्किएको अब ठ्याक्क यता ठ्याक्क लगाएर अब फेरि सर्टकट बाटो भनेर आएको बाटो झाडी बाटो झर्नु पऱ्यो नि त। म गाह्रो छ हौ मलाई अहिले चिप्लेर लड्यो भने नि तपाईँहरूले देख्नुहुन्छ फेरि म लडेको। सोल्टिनीको जाले रुमाल खस्यो भुइँतिर नजर भुइँतिर। बाटो चाहिँ उतापट्टिबाट पनि छ, तर म चाहिँ यता सर्टकट बाटो माथि चढिदिएको के। यो सेरातिर जाने बाटो अनि यता हिलेतिर ठ्याक्क आइपुग्न लाग्यो है, हिले पारी आइपुग्न लाग्यो, हिले पारी। होइ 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 अलिक भत्कियो बाटो। ल म फर्केको नि त हिले बजार नै, अब आइपुग्न लाग्यो त म त। मेरो घर पनि देख्दो रहेछ त यहाँबाट त, कता हो देख्न देख्न खोज्ने रहेछ। यताबाट हो, कहाँ हो? ए यताबाट।
ल है, त्यो देखेको झ्याल चाहिँ मेरो है। ल हाम्रो साउने है यो। ल म हिँड्यो ओह्रालो बाटो। लाज लाग्यो रे हाम्रो मुन्नीलाई। मैले राखिदिएको नाम हाम्रो अञ्जलीको नाम मुन्नी बदनाम हुई, मुन्नी राखिदिएको त। यताबाट हो नि त साँगो फेरि। झ्याप्प लाएर खोला बढ्यो, खोला बढ्यो, दोर्दी खोला बढ्यो। आएको त मैले कौसी खेती चाहिँ यहाँ चाहिँ हुन्छ हिलेमा चाहिँ पुरा सबैको प्रायः जसोको यसरी नै। जुन अहिले म अघि मैले हेलो गाइज पुरै बारेर बसिआयो क्या अब हाम्रो सानो मान्छेहरू। ल म चाहिँ आइपुग्यो, अब घरमै आइपुगिसक्यो। ढ्याप्प लाएर आइज, मैले त ढोका बन्द गर्ने पो बिर्सेछु त हो। ल ठ्याङ ठ्याङ केही त बसी आएन नि। ल आइसक्यो गाइस म घरमा। स्वाड्याङ हट भद्रागोल।